God's voice is related with number 1, action. तपाईको कार्य हुनु पर्यो। म परमेश्वरको आवाज सुन्छु मात्रै भनेर भएन, तपाईले कार्यमा त्यो आवाज कसरी सुन्ने हो त्यो कार्य तपाईले गर्नु पर्यो। एक्सन्स निडेड हुन्छ तपाईको जीवनमा। अनि तेस्रो नम्बरमा, दोस्रो नम्बरमा के छ भने to hearing a God voice is related with obedience, आज्ञाकारिता। परमप्रभु परमेश्वरले तपाईलाई आवाज त दिनुहुन्छ, सुन्ने त्यो तपाई कोसिस भित्रबाट हृदयबाट उत्कट इच्छा गरेर परमेश्वरको आवाज त सुन्नुहुन्छ, तर आवाज सुनिसके पछाडि चाहिँ तपाईको ओबिडियन्स, आज्ञाकारितामा रहन जरुरी छ। र तेस्रो नम्बरमा फेथ, विश्वास हामीमा रहनु पर्यो कि परमप्रभु परमेश्वरको आवाज सुन्नको निम्तिलाई। हालेलुया। कसरी सुनिन्छ परमेश्वरको आवाज, परमेश्वरको आवाज कस्तो होला भन्ने कुरालाई हामीले सिक्दै गर्दाखेरि यो परमप्रभु परमेश्वरको आवाज हाम्रो जीवनमा आइसके पछाडि तीनवटा कुरा, फर्मुला, किङडम फर्मुला चाहिँ हामीले बिर्सिनु नहुने कुरो। यदि तपाईसँग परमेश्वर बोल्दै हुनुहुन्छ भने पहिलो नम्बरमा तपाईँले एक्सन, कार्यमा उतार्न जरुरी छ। दोस्रो नम्बरमा त्यो परमेश्वरले दिनुभएको आवाजको आज्ञाकारिता, ओबिडियन्स हुन जरुरी छ। र तेस्रो नम्बरमा चाहिँ विश्वास, फेथको साथमा परमप्रभु परमेश्वरले दिनुभएको आवाजमा कार्य गर्नु जरुरी हुँदो रहेछ। हालेलुया। बाइबलमा भन्छ याकुबको पुस्तकमा, अनि याकुबको पुस्तकमा होइन, त्यसमै राख्नु हुँदैन भने त्यो विश्वास चाहिँ मृतक हो भनेको छ। तपाईँले परमेश्वरले आवाज त दिनुहुन्छ, तर आवाज परमप्रभुले भन्नुभएको कुरालाई हामी कार्यमा उतार्दैनौँ भने आवाज डेड भयो नि त, त्यसको कामै छैन, मृत्यु भयो। हालेलुया। अनि दोस्रोमा हामीले सुनेको यहाँ के छ भन्दाखेरि, तर सामुएलले भने होम बलि र बलिदान भन्दा बेसी परमप्रभुले आज्ञा पालना नै रुचाउनु हुन्न र आज्ञा पालना बलिदान भन्दा उत्तम हो र उहाँको वचन मान्नु भेडाको बोसो भन्दा असल हो भनेको छ। आज्ञा पालना चाहिँ, ओबिडियन्स चाहिँ सेक्रिफाइस भन्दा पनि इम्पोर्टेन्ट हो भनिएको छ। तपाईँ बलिदान गर्नुहुन्छ, दिनरात मेहनत गर्नुहुन्छ, चर्चको लागिलाई कुद्नुहुन्छ, परिवारको लागिलाई एकदम मेहनत गर्नुहुन्छ, दिनरात, रात नभनी दिन नभनी मेहनत गर्नुहुन्छ, तपाईँले सेक्रिफाइस गर्नुभयो नि त बलिदान। तर त्यो बलिदान चाहिँ आज्ञाकारिताको विहीन बलिदान गर्दै हुनुहुन्छ भने that is useless हो, त्यसको मतलबै छैन। तपाईँ दिनरात फास्टिङ गर्नुहोस्, दिनरात चर्च धाउनुहोस्, दिनरात मेहनत गर्नुहोस्, तर परमेश्वरले भन्नुभएको कुराको आज्ञा पालना हाम्रो जीवनमा छैन भने नि, आज्ञाकारिता, ओबिडियन्सी छैन भनेदेखिलाई सेक्रिफाइस डेथ हुन्छ। हालेलुया। त्यो भएको कारणले बाइबलले भन्छ कि बलिदान भन्दा पनि ओबिडियन्स चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हुँदछ। हालेलुया। अनि त्यस पछाडि लास्टमा भन्छ हिब्रूको पुस्तकमा, विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसैले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ। आमेन। यो मैले तपाईँलाई आजको वचनको भूमिका मात्रै बाँधिरहेको छु। यो चाहिँ के हुन्छ त भन्दा परमप्रभु परमेश्वरले आवाज तपाईँलाई दिनुहुन्छ र तपाईँ आवाजलाई सुन्ने इच्छा गर्दै हुनुहुन्छ भनेदेखिलाई यो तीनवटा कुरा हामीले कहिले पनि बिर्सिनु हुँदैन। हालेलुया। अनि यो तीनटा कुरा हाम्रो जीवनमा हामीले जहिले पनि दैनिक रूपमा म विश्वास पनि गर्छु, परमेश्वरको वचनअनुसार म कार्य गर्छु र परमेश्वरको वचनअनुसार म आज्ञाकारितामा रहन्छु भनेको मान्छु भनेदेखिलाई परमेश्वरले तपाईँलाई आवाज दिनको लागिलाई रेडी हुनुहुन्छ। हालेलुया। तीनवटा कुरा हाम्रो जीवनमा आउनु जरुरी छ। हालेलुया। अनि जहिले पनि परमेश्वरको आवाज सुन्नुमा चाहिँ यो तीनवटा कुरा रिलेटेड हुँदो रहेछ। अनि परमप्रभु परमेश्वरको अघि मैले भन्दै थिएँ, परमेश्वरको आवाज चाहिँ कस्तो होला त? प्रभुले हामीलाई बोलाउँदै गर्नु हुँदाखेरि उहाँको स्वर ठुलो छ अथवा सानो छ, कस्तो छ होला त भन्दै गर्दाखेरि हामीले पहिलो राजाको पुस्तक, हामी नेक्स्टमा जाउँ त, पहिलो राजाको पुस्तकमा यसरी भनिएको छ, सुन्नुहोस् ल। पहिलो राजा 19 अध्यायको 10 देखि 13 यस्तो लेखिएको छ, म पढिदिनेछु। तिनले भने, सर्वशक्तिमान परमप्रभु परमेश्वरको निम्ति म साह्रै जोसिलो भएको छु। इजरायलीहरूले तपाईँको करार त्यागेका छन्, तपाईँका वेदीहरू भत्काइदिएका छन् र तपाईँका अगमवक्ताहरूलाई तरवारले मारेका छन्। केवल म मात्रै बाँकी रहेको छु र अब तिमीहरू मलाई पनि मार्न खोज्दैछन्। यो चाहिँ एलीले भनेको कुरा है। हालेलुया। परमप्रभु यसमा गएर हेर्नुभयो भने बाइबलमा चाहिँ तपाईँले पाउनुहुन्छ परमप्रभु परमेश्वर चाहिँ एलीसँग बोल्नुभएको कुरा छ। हालेलुया। यहाँ एलीले भनेको कुरा चाहिँ के छ भनेदेखिलाई तिनले भने, सर्वशक्तिमान परमप्रभु परमेश्वरको निम्ति म साह्रै जोसिलो भएको छु। इजरायलीहरूले तपाईँको करार त्यागेका छन्, तपाईँका वेदीहरू भत्काइदिएका छन् र तपाईँका अगमवक्ताहरूलाई तरवारले मारेका छन्। केवल म मात्रै बाँकी रहेको छु र अब तिनीहरू मलाई पनि मार्न खोज्दैछन्। अब यसलाई कल्पना गर्दै जानुहोस् है, यो दृश्यलाई, यो सिनेरीलाई तपाईँले कल्पना गर्दै जानुहोस्। अब सारा इजरायलीहरूले मन्दिरहरू भत्काएको छ, सारा इजरायलीहरू एकअर्कामा झगडा परेर लडाइँ भएको छ, तरवारले मानिसहरू मारेको छ, रगतम्म भएको ठाउँहरूमा हामी पुगिरहेको छौँ यति बेला। हालेलुया। अनि यति बेला यस्तो त्यो सिनलाई तपाईँ कल्पना गर्दै जानुहोस्।
Hallelujah.
मन्दिर भन्छ, परमप्रभुले भन्नुभयो पर्वतमा गएर परमप्रभुको उपस्थितिमा खडा हो, किनकि परमप्रभु त्यहाँबाट जान लाग्नु भएको छ। अब परमेश्वरले एलीलाई भन्दै हुनुहुन्छ कि अब के गर भन्दै गर्दाखेरि परमप्रभुले भन्नुभयो पर्वतमा गएर परमप्रभुको उपस्थितिमा खडा हो। किन? किनभने परमप्रभु त्यहाँबाट जान लाग्दै हुनुहुन्छ। हालेलुया। अब परमेश्वरले सबै नष्ट ध्वस्त भएको देखेर एलीलाई परमप्रभु परमेश्वरले एउटा आज्ञा गर्दै हुनुहुन्छ कि तँ अब पर्वतमा गएर एक्लै उपस्थितिमा, परमेश्वरको उपस्थितिमा गएर त्यहाँ समय बिता, किनभने त्यो बाटो भएर परमेश्वर अब जाँदै हुनुहुन्छ भनेर परमप्रभु परमेश्वरले एलीलाई बताइरहेको कुरा छ।
Hallelujah.
अनि तब परमप्रभुको अघि अघि एउटा ठुलो प्रचण्ड बतास पहाडहरू फुटाउँदै र चट्टानहरू चिर्दै आयो, तर बतासमा परमप्रभु हुनुहुन्न थियो। सुन्नुहोस् है, नम्बर वानमा के आयो अरे? बतास, ठुलो बतास त्यहाँनिर हो र परमप्रभु परमेश्वर। अब परमप्रभु परमेश्वरले एलीलाई भन्यो डाँडामा गएर एक्लै समय बिता, किनभने परम परमेश्वर त्यहाँबाट भएर आउँदै हुनुहुन्छ भनेर भनिसके पछाडि एली गएर डाँडामा गएर प्रार्थना गर्दै गर्दाखेरि अनि डाँडामा चाहिँ हो र र र र र र बतासहरू आएको त्यहाँनिर महसुस गरेको छ एलीले। हालेलुया। चट्टान चिर्दै आयो, तर बतासमा परमप्रभु हुनुहुन्न थियो, बतासमा परमेश्वर हुनुहुन्न थियो।
Hallelujah.
मतिर भन्छ बतासपट्टि भुइँचालो आयो, तर भुइँचालोमा परमप्रभु हुनुहुन्न थियो। पहिला के आयो अरे? बतास आयो, दोस्रोमा भुइँचालो आयो। हामी नेक्स्टमा गएर हेऱ्यौँ भने अर्कोमा गएर हामी के पाउँछौँ भन्दाखेरिलाई भुइँचालो पछि एउटा आगो आयो, तर आगोमा परमप्रभु हुनुहुन्न थियो। अनि आगो पछि एउटा मधुर काने खुसी आयो भनेको छ। हालेलुया। सुन्नुहोस् है, ध्यान दिनुहोस् है, कसरी हामी परमप्रभु परमेश्वरको आवाजलाई सुन्ने त?
Hallelujah.
परमप्रभु परमेश्वरको आवाज कस्तो होला? छोरा मान्छेको जस्तो ठुलो बेस भएको आवाज भोकल होला कि छोरी मान्छेको जस्तो आवाज होला कि बुढो आमाको जस्तो होला कि अनि बुढो बाको जस्तो आवाज होला कि भन्दै गर्दाखेरि परमेश्वरको आवाज चाहिँ यहाँ के थियो? जब एलीलाई परमप्रभु परमेश्वरले डाँडामा गएर प्रार्थना गर भन्नुभयो, एली गएर प्रार्थना गर्न थाले। पहिलोचोटि हुर्र गरेर बतास आयो, त्यो महसुस गरे। कसले? एलीले महसुस गरे। त्यस पछाडि के आयो? भुइँचालो आयो। भुइँचालोमा पनि परमेश्वर हुनुहुन्न थियो। अब त्यस पछाडि के आयो? आगो आयो। प्रिय मण्डली, त्यो सबै भुइँचालो बतास आगो आएको एलीले थाहा पाएको छ, महसुस गरेको छ। यो फिल विश्वासीले गर्न जरुरी छ। जब ऊ एक्लै एकान्तमा गएर प्रार्थना गर्न थाले नि, त्यस पछाडि के आयो? अन्तिममा चाहिँ आगो पछि चाहिँ एउटा मधुर काने खुसी आयो भनेको छ। हालेलुया। अनि मुन्तिर हामीले पाउँछौँ, जब एलियाले त्यो सुने तब तिनले आफ्नो खास्टोले मुख छोपे र बाहिर गएर ओढारको मुखमा उभिए।
Hallelujah.
तब एउटा आवाजले तिनलाई भन्यो, एलिया तँ यहाँ के गर्दैछस्? हालेलुया।
Hallelujah.
परमप्रभु परमेश्वरले उपस्थितिको निम्ति एकान्त ठाउँमा पठाउनु भयो पर्वतमा। त्यहाँ गएर एलीले समय बिताउँदै गर्दाखेरि पहिलाचोटि बतास, त्यस पछाडि भुइँचालो, त्यस पछाडि आगोको महसुस गरेको छ। जब जब हामी प्रिय मण्डली विश्वासीहरू एकान्तमा हामी समय बिताउन थाल्छौँ नि, जब हामी एकान्तमा प्रार्थना गर्न थाल्छौँ, जब हामी गोप्य कोठामा गएर, भित्र कोठामा गएर परमेश्वरसँग रुँदै प्रार्थना गर्दै हामी परमेश्वरसँग समय बिताउन थाल्छौँ नि, परमेश्वरबाटको त्यो सबै महसुसको कुराहरू हामी फिल गर्न थाल्दछौँ। हालेलुया। अनि त्यस पछाडि परमेश्वर यहाँनिर ठुलो स्वरमा, छोरा मान्छेको स्वरमा होइन, ठुलो छोरी मान्छेको स्वरमा पनि होइन, परमप्रभु परमेश्वर मधुर स्वरमा कानै खुसीको रूपमा एलियासँग बोल्न लागे भन्छ। हालेलुया। आज तपाईँ पनि प्रिय मण्डली परमेश्वरको आवाजलाई सुन्ने प्रयास तपाईँले गर्नु चाहँदै हुनुहुन्छ भने कानै खुसीको कुरा, मधुर स्वरको कुरा सुन्न जरुरी छ हामीले।
हालेलुया।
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 यहाँ मन्दिरमा भन्छ, जब एलियाले त्यो कुरालाई सुने, जब एलियाले त्यो कुरालाई सुने नि, अब खास्टो खोसे, खास्टो चाहिँ मुख छोपे, खास्टोले मुख छोपेर आज्ञाकारिता पहिलो नम्बरमा उसले गरेको छ र बाहिर गएर ओडारको मुखमा उभिएर बसे भन्छ। हालेलुया। कति आज्ञाकारिताको जीवन। उसले एउटा पर्वतमा गएर प्रार्थना गर्दै गर्दा परमेश्वरको काने खुसी मधुर स्वरमा भन्यो होला, परमप्रभु परमेश्वर, हे एलिया, तँ यहाँ के गर्दैछस् भन्ने कुरा सानो स्वरमा परमेश्वर बोल्नुभयो होला। त्यो आवाज मधुर स्वरलाई एलियाले सुनेको छ आज। हालेलुया। एलियाले सुनेको छ र सुन्ने बित्तिकै एलियाले ओबिडियन्स भएर हुँदै आफ्नो खास्टोले मुख छोपेर बाहिर गएर ओडारमा गएर उभिबसेको छ परमेश्वरको उपस्थितिमा। हालेलुया। जब जब त्यो गरेको छ नि, त्यहाँनिर एलियासँग परमेश्वरले भन्नुभयो, एलिया तँ कहाँ छस् भनेर यहाँनिर बताएको कुरालाई हामी थाहा गर्न सक्दछौँ। आमेन भन्नुहोस् त।
Amen.
Hallelujah.
Hallelujah.
God is good.
All the time.
हाम्रो परमेश्वर महान हुनुहुन्छ। बतास आयो, परमप्रभु परमेश्वर हुनुहुन्न थियो। भुइँचालो आयो, परमप्रभु परमेश्वर त्यहाँ पनि हुनुहुन्न थियो। त्यस पछाडि आगो आयो, आगोमा पनि परमेश्वर हुनुहुन्न थियो। आगो पछाडि मधुर स्वरमा आयो। म तपाईँलाई बताउन चाहन्छु प्रिय मण्डली, आज यो मण्डलीले परमेश्वरको आवाजलाई सुन्ने इच्छा गर्दै हुनुहुन्छ भने नि, तपाईँ भिडमा होइन, तपाईँ क्राउडमा होइन, तपाईँ संसारमा भइरहेको यो क्राउडी एरियामा होइन, संसारको थिचोमिचो, संसारको विभिन्न तरिकाको अहिले आइरहेको महामारीको कुराहरूमा होइन, हो हल्लामा होइन, विभिन्न ब्याड न्युजहरूमा होइन, एकान्तमा गएर परमेश्वरसँग समय बिताउन जरुरी छ। हालेलुया। यदि हामी एकान्तमा गएर एक्लै परमप्रभु परमेश्वरको उपस्थितिमा जान्छौँ भने परमप्रभु परमेश्वरको मधुर स्वरलाई हामी सुन्नेछौँ। आमेन। धेरैजना नि आज हाम्रो विश्वासीहरू क्राउडलाई मन पराउन थालेको छ। जहाँ भिड छ त्यतातिर मात्रै जान लागेको छ। तर कहिले पनि हामी एकचोटि सोचेको छैनौँ कि म एकचोटि त एक्लै उपस्थितिमा बसेर परमेश्वरको महिमा, उहाँको आवाजलाई सुन्छु म भन्ने मान्छेले सोचेको छैन। जहाँ होहल्ला छ, जहाँ भिड छ, जहाँ मान्छे थुप्रिएको छ, मान्छे त्यतैतिर हाम फालिरहेको छ। हालेलुया, हालेलुया। तपाईँलाई म उत्साह गर्न चाहन्छु, यो क्राउडी संसारमा नि हामी रमलियौँ भने संसार जुन ढङ्गमा नाचिरहेको छ त्यही ढङ्गमा आज हामी नाच्ने प्रयास गऱ्यौँ भने नि we can hear the voice of God. परमेश्वरको आवाजलाई हामी कहिले पनि सुन्न सक्दैनौँ। हालेलुया। यदि परमेश्वरको आवाजलाई सुन्ने उत्कट इच्छा आज हामीमा छ भनेदेखिलाई हामी एकान्तमा परमेश्वरसँग समय बिताउन जरुरी छ। यहाँ नम्बर 1 मा के भयो? परमेश्वरले एलियालाई पर्वतमा गएर परमप्रभुको उपस्थितिमा खडा हो भनेर भन्नुभयो। It means के हो त भन्दाखेरि हामी कोही कोही बेला हामीले छनौट लिनुपर्छ जीवनमा कि म परमेश्वरसँग 2 घन्टा एक्लै कोठामा बिताउँछु आजको दिनमा। यो हाम्रो मनमा परमप्रभु परमेश्वरको उपस्थितिलाई भेट्ने हो भनेदेखिलाई एकचोटि कोही कोही बेला हाम्रो जीवनमा यो निर्णय हामीले गर्न जरुरी छ। हालेलुया। म परमेश्वरसँग घरिघरि भेट्ने होइन, परमेश्वरसँग त हामी एभ्री डे भेट्न जरुरी छ। हालेलुया। त्यो भएको कारणले गर्दाखेरि एकान्तमा प्रार्थनाको जीवन बिताउन जरुरी छ। दोस्रोमा यहाँ भन्नुभयो परमेश्वरले, परमेश्वरको आवाज चाहिँ मधुर काने खुसी जस्तो आवाज हुँदो रहेछ प्रिय मण्डली। अब यहाँनिर बाउको जस्तो होइन, आमाको जस्तो होइन, नानीको जस्तो होइन, मधुर स्वरमा काने खुसीमा परमप्रभु परमेश्वर बोल्नु हुँदो रहेछ। हालेलुया।
मानिसहरूसँग। त्यो कानै खुसी कति बेला हामी सुन्छौँ त? त्यति बेला सुन्छौँ जति बेला हाम्रो वरिपरि केही कुराको हल्ला नहोस्। आज हामीसँग यता पनि च्याङच्याङ छ, यता पनि च्याङच्याङ छ, यता पनि पिरोलो छ, यताको पनि सम्हाल्न खोजिरहेको छ, यता पनि कुरा समातिरहेको छ, संसारको कुरालाई लिइरहेको छ, फलानु पो रिसाउनु हो कि ढेस्कानुमा पो हरेक कुरा गर्नुपर्ने, यता उत्साह दिँदा उता उत्साह दिँदा हाम्रो जीवन त्यत्तिकै बितिरहेको हुन्छ। तर कोही कोही बेला यो सबै संसारको टेन्सन फिक्रीको कुरालाई छोडेर नि एक्लै परमप्रभु परमेश्वरसँग समय बिताउनु जरुरी हुँदो रहेछ। आमेन।
आमेन।
अनि then after only, त्यस पछाडि मात्रै तपाईँ र मैले परमेश्वरको मधुर स्वरलाई सुन्न थाल्दो रहेछौँ। हालेलुया। यदि हामी एकान्त ठाउँमा परमेश्वरसँगको उपस्थितिमा समय बिताउँदैनौँ भने परमेश्वरको आवाजलाई हामी सुन्न सक्दैनौँ। आमेन। हालेलुया। अनि मधुर स्वरमा काने खुसीको आवाजमा चाहिँ परमप्रभु परमेश्वर हामीसँग बोल्नुभएको कुरालाई हामी थाहा गर्न सक्छौँ। संसारको कुराहरूले होइन, हामीले कतिचोटि कपी गर्छौँ, कतिचोटि हामी संसारको ढाँचामा हिँड्छौँ। क्राउड ठाउँमा छ, अब ठुलो टिभी लगाएको ठाउँमा, रेडियो बजाएको ठाउँमा, विभिन्न है अनि फिल्म हलतिर, मलतिर हामी जाँदैछौँ भने हाम्रो जीवनमा त्यति बेला परमेश्वरको आवाजलाई हामी सुन्न सक्दैनौँ। यसको मतलब हामीले रेडियो सुन्नु हुँदैन, मलमा जानु हुँदैन भनेको होइन। ती बावजुद पनि हामीले एकान्त एक्लै समय बिताउने समय हामीले निर्णय गर्नुपर्छ। हालेलुया।
हालेलुया।
तपाईँ सधैँभरि मल बस्नुहुन्न नि त, तर त्यो ठाउँमा तपाईँ आइसके पछाडि तपाईँले निर्णय गरेको हुनुपर्छ कि आज म परमेश्वरसँग भेटेरै छोड्छु। हालेलुया।
हालेलुया।
एलियाले यहाँनिर काने खुसीको आवाजमा परमेश्वर बोल्नुभएको कुरालाई हामी यहाँनिर थाहा गर्न सक्छौँ। आमेन भन्नुहोस् त।
आमेन।
God is good all the time. म तपाईँहरूलाई नि कतिचोटि हाम्रो जीवनमा परमप्रभु परमेश्वरले देखाउनु भएको कुरालाई हामीले उहाँको आवाजलाई नसुनेको कारण, उहाँको आवाजलाई आज्ञाकारितामा नरहेको कारण, हाम्रो जीवनमा परमप्रभु परमेश्वर नभएको कारण, उहाँको उपस्थिति हाम्रो जीवनमा हामीले थाहा नगरेको कारण कतिचोटि हाम्रो जीवन तहस नहस भएको हुन्छ, कतिचोटि हाम्रो परिवार तहस नहस भएको हुन्छ, कतिचोटि हाम्रो रिलेटिभ्सहरू हामीबाट तहस नहस हुन्छ, कतिचोटि मण्डलीहरू पनि छुटेर फुटेर तहस नहस भएको हुँदछ। कति बेला? त्यति बेला जब हामी परमेश्वरको आवाज सुनेर पनि आज्ञाकारितामा जीवन जिएका छैनौँ भनेदेखिलाई एउटा गुड इक्जाम्पल म तपाईँहरूलाई दिन चाहन्छु। हामी अर्कोमा गएर पढ्यौँ भने, नेक्स्टमा गएर पढ्यौँ भने यहाँनिर एउटा मिठो कुरा छ। पहिलो सामुएलको पुस्तकमा तपाईँले गएर 9 अध्यायमा पढ्नुभयो भने यहाँ मिठो इक्जाम्पललाई हामी पाउँछौँ। किसको छोरा सावलको विषयमा हामी यहाँनिर देख्न पाउँदछौँ। हालेलुया। यहाँनिर एकमा भन्छ, बेन्यामिन कुलमा एकजना मान्य मानिस थिए जसको नाउँ थियो किस, जसको नाउँ किस थियो। तिनी अबिएलका छोरा, जहोरका नाति अनि बकोरातका पनाती र अपिहाका जनाति थिए। जवान अवस्थामा पुगेका आकर्षक सावल नाउँ भएका तिनका एकजना छोरा थिए। त्यस बेला इजरायलमा उनको बराबरीको कोही थिएन। उनी सबैभन्दा एक टाउको जति अग्ला थिए भन्छ। सुन्नुहोस् ल, सावलको विषयमा हामीले हेर्ने हो भनेदेखिलाई त्यो इजरायलमा यो सावलको समयमा सावल जतिको आकर्षण देखिने, हुष्टपुष्ट, सबैभन्दा परबाट देख्दाखेरि टल, यहाँ भन्छ अरू मानिसहरूलाई कम्पेयर गर्ने हो भने एक टाउको अग्लो थिए भन्छ। यसको मतलब सबैभन्दा सबै इजरायलीभन्दा सावल, किसको छोरा सावल चाहिँ सबैभन्दा अग्ला थिए। हालेलुया।
हालेलुया।
परबाट हेर्दा पनि सावललाई देखिन्थ्यो, सावल हुष्टपुष्ट थिए, सावल एकदम देख्दाखेरि आकर्षण देखिने, एउटा एट्र्याक्टिभ देखिने खालको मानिस थिए भन्छ। हालेलुया। अनि सावलको जीवनमा परमप्रभु परमेश्वरले ठुलो बोलावटलाई दिनुभयो, परमप्रभु परमेश्वरले अभिषेक गर्नुभयो। अनि परमप्रभु परमेश्वरले यहाँनिर के गर्नुभयो त सावललाई? तपाईँले यो पहिलो सामुएलको पुस्तकलाई 9 अध्यायलाई उँधो पढ्दै जानु भयो भने नि किसको बाउ बाउ चाहिँ किस हो, किसको चाहिँ गधाहरू हराएको हुन्छ र साउललाई र उसको एकजना नोकरलाई चाहिँ गधालाई खोज्नको लागि बाउले पठाएको कथा हामी थाहा गर्न सक्छौँ। हालेलुया। अनि पठाउँदै गर्दाखेरि अनि उनीहरूले काहीँ कसै गर्दाखेरि गधाहरूलाई भेट्दैन। नभेटिसके पछाडि चाहिँ उनीहरूले भन्छ अगमवक्ता सामुएलको घरमा गयौँ भने चाहिँ सामुएलले चाहिँ के गर्दछ, सबै कुराहरू देख्न सक्छ भन्ने त्यो आफ्नो नोकरले बताएको कुरोहरू हामी थाहा गर्न सक्छौँ। हालेलुया। अनि त्यसरी बताउँदै गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि पुरानो नियममा चाहिँ खालि तीनजना व्यक्तिसँग परमेश्वर बोल्नुहुन्थ्यो। एउटा अगमवक्ता, राजा र पुजारीसँग मात्रै बोल्नुहुन्थ्यो, अरू अन्य इजरायली अरू मानिसहरूसँग बोल्नुहुन्न थियो। तर आज अनुग्रहको कारण, ख्रिस्ट येशूको कारण परमेश्वर तपाईँसँग बोल्नुहुन्छ। आमेन। परमेश्वर मसँग बोल्नुहुन्छ, परमेश्वर हरेक विश्वासीसँग बोल्नु सक्नुहुन्छ। तर पुरानो नियममा चाहिँ अगमवक्ता, राजा र पुजारीसँग सँग मात्रै बोल्नु पर्थ्यो कि अरू अन्य मानिसहरू चाहिँ मेरो भविष्य के छ, मैले भोलि के गर्नु भनेर चाहिँ त्यो उनीहरूले एउटा चिन्ह जस्तो, बाइबलमा पनि चिन्हको कुरा गरेको छ, चिन्ह जस्तो देखाउनको लागिलाई, भविष्य हेरी माग्नको लागिलाई अगमवक्तामा अनि राजाकोमा र पुजारीकोमा जानु पर्दथ्यो। हालेलुया। अनि यो सबै भइसकेपछि के भयो त भन्दाखेरि अनि सामुएल अगमवक्ताको ठाउँमा गएर भन्दै गर्दाखेरि सामुएललाई चाहिँ अगाडिको दिनमा परमप्रभु परमेश्वर बोलिसक्नु भएको हुन्छ कि एउटा बेन्यामिन कुलबाट एकजना मान्छे आउँदैछ, सबैभन्दा टल छ, त्यो आइसके पछाडि त्यसलाई चाहिँ इजरायलको राजामा अभिषेक गर्नु भनेको हुन्छ। हालेलुया। तपाईँलाई यो कथा थाहा होला, मैले तपाईँलाई आजको टपिकमा भूमिका बाँध्न लागिरहेको छु। अनि जसै साउल र उसको नोकर सामुएल भएकोमा पुग्दै गर्दाखेरि परमप्रभु परमेश्वरले भनेको जस्तै सामुएलले सारा इजरायलीको लागिलाई राजामा अभिषेक गर्छ। कसलाई? साउललाई। अब सारा राजा चाहिँ इजरायलको राजा चाहिँ साउल बनिन्छ। सामुएलले अभिषेक गरेको हुन्छ, राजा ऊ भयो। हालेलुया। तर ऊ बिस्तारै के हुन्छ, साउलको जीवन के हुन्छ भने पहिला परमेश्वरले चुज गरेको व्यक्ति, सबैभन्दा अग्लो, सबैभन्दा आकर्षणको धनी, सबै मानिसहरूभन्दा एक टाउको अग्लो मान्छे, सबैले चिनेको राजा व्यक्ति बिस्तारै के गर्छ, उसले परमेश्वरको आवाजलाई सुन्नुको साटोमा उसले संसारको मानिसहरूको आइडिया लिन सुरु गर्छ। हालेलुया। अनि सानो सानो आइडियाहरू मान्छेले कता कता भेला हुँदै गर्दाखेरि के आइडिया दिन्छ त्यो आइडियालाई अपनाउनु थाल्छ। परमेश्वरलाई बिस्तारै बिस्तारै उसले त्याग्दै जाँदछ। हालेलुया। परमेश्वरको आवाज, परमेश्वर कति बोल्नु प्रयास गर्नुहुन्छ, तर साउलले परमेश्वरको आवाजलाई अब सुन्नु छोडिदिन्छ। सुन्नुहोस् है, पहिला यति ठुलो अभिषेक गरेर राजा अभिषेक गरेको व्यक्तिलाई परमप्रभु परमेश्वरको आवाज उसले बिस्तारै संसारको कुरालाई उसले अपनाउनु थालेपछि नि, संसारको आइडियाजहरूलाई लिनु थालेपछि, संसारको सल्लाहहरूलाई लिनु थालेपछि बिस्तारै परमेश्वर साउलसँग बोल्नु छोडिदिनुहुन्छ। हालेलुया।
हालेलुया।
अनि टोटली परमप्रभु परमेश्वर चाहिँ साउलसँग बोल्नु छोड्छ। अनि परमप्रभु परमेश्वर not from dreams, not from visions, दर्शनद्वारा पनि होइन, सपनाद्वारा पनि होइन, आफ्नो हृदयद्वारा पनि होइन, यो सबै कुराबाट परमेश्वर साउलसँग बोल्नु छोडिदिनुहुन्छ। यसको मतलब के हो त भन्दा अब परमप्रभु परमेश्वरको अभिषेक त्यो साउलबाट हराएर गयो। सुन्नुहोस् है, अब अभिषेक जब त्यो मान्छे साउलबाट हराएर गयो नि, अनि यहाँ अर्कोमा गएर हामीले पढ्यौँ भने यहाँनिर के पाउँछौँ भनेदेखिलाई सुन्नुहोस् है, हामीले पहिलो सामुएल 16 अध्यायमा पुग्दै र गइसके पछाडि यहाँ चाहिँ भन्छ, God says, I have rejected him. Him means Saul as a king over Israel. इजरायलको राजा बन्नको लागिलाई के गर्दछ? अब परमप्रभु परमेश्वरले साउललाई रिजेक्टेड गर्दछ। हालेलुया। रिजेक्ट गर्छ। अनि 16 अध्यायमा तपाईँले पढ्नुहोस्, पहिलो सामुएल 16 अध्यायमा। अनि के को कारणले गर्यो त भन्छ, सुन्नुहोस् है, King Saul, king a crown torn by fear भन्छ। अनि मुन्तिर भन्छ the tragic fall. Tragic fall भनेको एकदम दुखन्त है। अनि साउल यति साह्रो परमेश्वरले चलाउनु चाहेको व्यक्ति, राजा पनि अभिषेक गरेको व्यक्ति, बिस्तारै संसारको भनाइमा ऊ हिँड्नु थालेपछि नि परमेश्वर totally stop to talking with him. परमेश्वर त्यो सावलसँग बोल्नु छोडिसके पछाडि परमेश्वरले 16 अध्यायमा पुगिसकेपछि God totally rejected him. उसँग बोल्नु छोडिदिन्छ अब। हालेलुया, बोल्नु छोडिदिन्छ। अनि परमप्रभु परमेश्वरले 16 अध्यायमा मिठो कुरालाई त्यहाँनिर दिनुभएको छ, तपाईँले पढ्नु सक्नुहुन्छ त्यहाँनिर। हालेलुया। अनि परमेश्वरले जब रिजेक्टेड गर्दछ नि, सावलको जीवन टोटली वेस्ट हुन्छ। अब उसले अब कसैले भनेको पनि मान्न छोड्छ, सावलले भनेको परिवारले मान्न छोड्छ। हालेलुया। अनि विभिन्न कुराहरू सावलको जीवनमा समस्याहरू आउँछ। परमेश्वरले नि त्यागिदिएपछि, परमेश्वरले नि यो भइसके पछाडि, छोडिसके पछाडि अब सावलको जीवनमा केही पनि बाँकी रहँदैन। हालेलुया। के को कारणले भन्दाखेरि due to disobedience authority is removed भन्छ। एउटै मात्रै कुरा, उसले चाहिँ सावलले चाहिँ आज्ञाकारिताको जीवन जिएन, भनेको मानेन, यसो गर ल भनेर परमेश्वरले कति आइडियाजहरू दिनुभयो, परिवारबाट आफन्तहरूबाट आइडियाजहरू आयो होला सावललाई, तर ऊ आफै मनको जिद्दी भएको कारणले गर्दाखेरि अब सावल टोटल्ली रिजेक्टेड भएको छ। हालेलुया। अनि त्यस पछाडि सावलको कथा हामी अन्तिम अर्कोमा गएर पढ्यौँ भने त्यहाँनिर हामी पाउँदछौँ कि पहिलो सामुएल 31 अध्याय चाहिँ लास्ट च्याप्टर हो। पहिलो सामुएलको तपाईँले पढ्नु भएको छ भने 31 अध्याय चाहिँ लास्ट च्याप्टरमा गएर के भयो त, सावल परमप्रभु परमेश्वरको अभिषेक हटिसकेपछि सावलको के भयो भने दुःखको कुरा चाहिँ नि यहाँ तपाईँले पढ्नु पाउनुहुन्छ। यहाँनिर म तपाईँलाई पढेर सुनाइदिनेछु ल। पहिलो सामुएलको पुस्तक, हालेलुया। पहिलो सामुएलको पुस्तकमा हामीले 16 अध्यायमा गएर पढ्यौँ भने त्यहाँ होइन 31 अध्यायमा गएर त्यहाँनिर पढ्यौँ भने के पाउँदछौँ भनेदेखिलाई सुन्नुहोस् ल, यता मलाई ध्यान दिनुहोस्। पलिस्तीहरूले इजरायलको विरुद्धमा लडाइँ गरे र इजरायलीहरू पराजित भए र गिल्बो डाँडामा आफ्ना लासहरूलाई छोडेर भागे। पलिस्तीहरूले साउल र उनका छोराहरूलाई खुब खेदे र उनका 3जना छोराहरू जोनाथन, अबिनादाब र मल्कीसुआलाई मारे। साउलको चारैतिर लडाइँ मचियो र जब त्यो धनुधारीहरूले उनलाई भेटाए, उनलाई सख्त घायल बनाए। तब साउलले आफ्नो हतियार बोक्नेलाई भने, तेरो तरवार थुतेर मलाई रोप र यी खतना नभएका दुष्टहरूले निन्दा गरेर मेरो तमासा नदेखाऊ। तर त्यस हतियार बोक्नेलाई इन्कार गर्यो, त्यसले आँट गरेन। यसकारण साउलले आफ्नो तरवार थुते र त्यसैमा उनिएर मरे। जब त्यस हतियार बोक्नेले साउल मरेका देख्यो, तब उनले पनि आफ्नो तरवारलाई आफैलाई रोपेर उनीसँग मार्यो। यसरी उनीहरू सबै त्यही दिन एकसाथ मरे। साउल, उनका 3 भाइ छोराहरू, उनका हतियार बोक्ने र उनका मानिसहरू पनि भनेको छ। सुन्नुहोस् है, जब परमप्रभु परमेश्वरको अभिषेक मानिसको जीवनबाट हट्छ नि, यहाँनिर के भयो त भन्दाखेरि साउलको डिसओबिडियन्सको कारणले गर्दाखेरि उनको 3जना छोरा मरे। सुन्नुहोस् है, भिडान्त भयो, पलिस्तीहरूले सारा इजरायलीहरूलाई खेदाए, प्रत्येक इजरायलीहरूलाई मारेको छ। साउलको डिसओबिडियन्सको कारणले, अनाज्ञाकारिताको कारणले गर्दा इजरायलीहरू हार्न बाध्य भएको छ। इजरायलीहरू मात्रै हारेन, सबैलाई मारेर लासै लास मान्छे सबै सोत्तर बनाइदिइसके पछाडि कल्पना गर्नुहोस्, सावल हुन्छ त्यहाँनिर। अनि सावलको त्यो भाला बोकिदिने मान्छे हुन्छ र उसले भन्छ, अरू विपक्षको मान्छेले मलाई आएर मार्नु भन्दाखेरि, म तमासामा बनिनु भन्दाखेरि अलरेडी कुटै खाएको हुन्छ, उसले सत्त घाइते भइसकेको हुन्छ तिनीहरू। हालेलुया, ध्यान दिनुहोस् है, घाइते भइसकेको हुन्छ। र त्यस पछाडि उसले के भन्दछ त भन्दाखेरि, अब त्यहाँनिर के भयो, मान्छे घाइते भएर ढुट्टो भइसकेपछि विपक्षको मान्छेले मलाई तमासा बनाउनु भन्दाखेरि उसको भाला बोकिदिने मान्छेलाई के भन्छ, तेरो भाला थुतेर मलाई घोपेर मार भन्छ। अब त्यहाँसम्म पुग्यो सावल, ध्यान दिनुहोस् है, त्यहाँसम्म सावल पुग्यो। तर उसको भाला बोकिदिने मान्छेले त्यो भाला थुतेर मार्न आँट गरेन भन्छ। अनि के गर्यो त, आफूले बोकेको भाला निकालेर त्यसमा उनिएर मरेको छ साउल। हालेलुया। के हुँदाखेरि? अनाज्ञाकारिताको कारणले। के हुँदाखेरि? परमेश्वरबाटको अभिषेक खोसिएको कारणले। परमेश्वरको अभिषेक चाहिँ के अरे त्यहाँ परमप्रभु परमेश्वरको अभिषेक शाऊलसँग नरहँदाखेरि आफ्नो भाला बोकेको भाला निकालेर त्यहाँनिर घोपिएर मरे भनेको छ। यहाँ दुःखको कुरा चाहिँ के छ भने नि, के दोष थियो होला त्यो शाऊलको तीनजना छोराहरूको? शाऊलको डिसओबिडियन्सको कारणले आफ्नो सन्तानलाई पुरा पुगेको छ। हालेलुया। हामीले यो विचार गर्नुपर्छ प्रिय मण्डली, हामीले गरेको पाप नि फ्लो हुन्छ आफ्नो सन्तानहरूको लागि है, फ्लो हुन्छ। मैले गरेको पाप आफ्नो सन्तानहरूमा फ्लो भएर जान्छ यदि हामीले त्यो कर्सलाई काटेको छैनौँ भने, श्रापलाई काटेको छैनौँ येशूको नाउँद्वारा भने, परमप्रभु परमेश्वरको वचनमा आज्ञाकारितामा रहेको छैनौँ भने हाम्रो पाप बगेर जान्छ। यहाँनिर के भयो? शाऊलले त्यो तीनवटा छोरा, उसको छोराहरू मर्नुपर्ने बाध्य के थियो? केही गरेको थिएन होला, तर डिसओबिडियन्सको कारणले आफ्नो जीवन आफैले भालाले घोपेर मर्नु पर्यो र आफ्नो छोराहरू विपक्षको मान्छेहरूले, पलिस्तीहरूले मारेको कुरालाई हामी थाहा गर्न सक्छौँ। हालेलुया। अनि के भयो त भन्दाखेरि शाऊलको राजा थियो, सारा इजरायलको राजा थियो, अनि राजाको अभिषेक खोसेर शाऊलको सट्टा कसलाई अभिषेक गरेको छ? दाउद राजालाई अभिषेक गरेको छ। प्रिय मण्डली, अभिषेक खोसिन्छ। मेरो इच्छा र चाहना नि, हामी अहिले जुन ठाउँमा छौँ, जुन स्ट्यान्डमा छौँ, हाम्रो अभिषेक खोसेर कसैलाई पनि जान नदेऊ, किनभने प्रत्येक मान्छेको जीवनमा परमप्रभुले एउटा न एउटा बोलावट राखिदिनु भएको हुन्छ। आमेन। दिन प्रतिदिन किन परमप्रभु परमेश्वरले यो कुरा मण्डलीलाई बताउँदै हुनुहुन्छ? किन आज मद्वारा मण्डलीलाई परमप्रभु परमेश्वरले यो ठाउँमा खबरदार चेतावनी गर्दै हुनुहुन्छ भने नि, God is still going to accept you. तपाईँलाई अझै पनि परमप्रभु परमेश्वरले ग्रहण गर्दै हुनुहुन्छ। आमेन। हाम्रो जीवनमा परमप्रभु परमेश्वरले forgiveness, welcome, our God is welcoming us in his kingdom. परमप्रभु परमेश्वरको राज्यमा हामीलाई बोलाउँदै हुनुहुन्छ। आमेन भन्नुहोस् त। हाम्रो परमेश्वर महान हुनुहुन्छ कि हामीमा जुन स्थानमा छौँ, हाम्रो अभिषेक परमप्रभु परमेश्वरले कसैलाई पनि खोसेर नदिनु भएको होस्। आमेन। म एकदम ठुलो गर्व लाग्ने कुरा चाहिँ मण्डलीमा यतिजना तपाईँ परमप्रभु परमेश्वरको छोराछोरीहरू बढेर गइराख्नु भएको छ। म हिजोको वचन हाम्रो रिता बहिनीबाट अचम्मित परेको छु। यस्तो मजाले मिलाएर, यस्तो मजाले ट्रपिकल वचनमा रहेर बोल्ने भइसकेको रहेछ। परमप्रभु परमेश्वरमा मैले त्यतिसम्मको हेरिरहेको थिइनँ है। सबैजनाले परमेश्वरको वचन त्यतिकै मजाले बोल्दै हुनुहुन्छ है। म एकदम उत्साहित चाहिँ त्यहाँ छु। म यही कुरा, मेरो प्रार्थना र इच्छा चाहिँ यही नै हो आजको वचनद्वारा कि प्रत्येक तपाईँको अभिषेकलाई तपाईँले सुरक्षित राख्नुभएको होस्। हालेलुया। परमप्रभु परमेश्वरले हामीलाई बारम्बार यही चेतावनी दिँदै हुनुहुन्छ कि शाऊलको जीवन जस्तो अभिषेक खोसेर अर्कोलाई दिन नपरोस्। हालेलुया, हालेलुया। परमप्रभु परमेश्वरले नि 16 अध्यायमा गएर पढ्यौँ अघि हामीले, त्यहाँ के भने गड रिजेक्टेड हिम भनेको छ। अस्वीकृत गर्नु, स्वीकृत गर्नु इजी छ। कसैले तपाईँलाई रिजेक्ट गर्छ भने नि, अस्वीकृत गर्छ भने नि, त्यो जतिको पेनफुल मोमेन्ट केही पनि हुँदैन। हालेलुया। कसैले तपाईँलाई स्वीकार गर्न सक्दैन भने त्यो जतिको पेनफुल जीवन कसले महसुस गर्न सक्छ है? अस्वीकार गर्नु, हामीले विभिन्न कुराहरूमा अस्वीकार गर्नुपर्ने बाध्य हुन्छ, हो कि होइन भन्नुहोस् त? तर त्यस्तो हाम्रो जीवनमा देखा पर्यो भने नि त्यो जतिको पेनफुल मोमेन्ट केही पनि हुँदैन। त्यो भएको कारणले गर्दा आज म उत्साह गर्न चाहन्छु, एउटा मण्डलीको पास्टर भएको, मण्डलीको अगुवा भएको नाताले म तपाईँहरूलाई बताउन चाहन्छु कि God is still going to approve you. Amen. Accept you. तपाईँको जीवनमा परमेश्वरको ठुलो योजना छ। मैले देखिरहेको थिएँ हिजोको प्रार्थनामा यो मण्डलीको कतिजना व्यक्तिहरूलाई हामी तल थियौँ, धेरै ठुल्ठुलो सेवकाई गरेको कुराहरूलाई परमप्रभु परमेश्वरले मलाई देखाइरहनु भएको थियो। आमेन। यदि हामी त्यसमा अडिग भएर आत्मामा अघि बढ्छौँ, परमेश्वरमा एक भएर भने नि यो मण्डलीलाई परमेश्वरले धेरै माथि पुर्याउँदै हुनुहुन्छ। अनि यहाँनिर शाऊलसँग भएको कुरा चाहिँ परमेश्वर शाऊलसँग चाहिँ सपनाद्वारा पनि, भिजनद्वारा पनि, दर्शनद्वारा पनि, केहीद्वारा पनि बोल्नु छोड्नु भएको कुरालाई हामी थाहा गर्दछौँ। आमेन, हालेलुया।
हामीले यदि बाइबललाई पढ्यौँ भने बाइबलले हामीलाई प्रेमको कुरा सिकाउँदछ। यदि हामी बाइबलमा पढ्यौँ भने बाइबलले हामीलाई शक्तिको कुराहरू सिकाउँदछ। यदि हामी बाइबलमा पढ्दै गयौँ भने चङ्गाई, छुटकारा, डेलिभरेन्सको कुराहरूलाई हामी प्रशस्त मात्रामा पाउँदछौँ। ख्रिस्टले गर्नुभएको प्रेमको विषयमा बाइबलमा पढ्न हामीले प्रशस्त मात्रामा पाउँदछौँ। हालेलुया। तर तपाईँ र मैले दैनिकी जीवनमा गर्ने कार्यहरूमा, जस्तै हाम्रो दीपक भाइ 3 वर्ष एमाजोनमा काम गरेर पिए हुनुपर्छ भनेर बाइबलमा लेखिएको छ? छ कि छैन? मैले कसलाई बिहे गर्नुपर्ने, कोसँग बिहे नगर्नुपर्ने, ग्रेजुएसन सकेर कुन क्याम्पसमा गएर पढ्नुपर्ने बाइबलमा लेखिएको छ? छैन। अब यो कुरो चाहिँ कहाँबाट हामी थाहा गर्न सक्छौँ त भन्दा जब जब तपाईँहरूमा परमेश्वरको आवाजलाई सुन्छौँ, आमेन, परमेश्वरको आवाजले भित्र हृदयबाट भन्दछ त्यो काम चाहिँ तेरो लागि ठिक छ, आमेन, त्यो केटी चाहिँ तेरो लागिलाई ठिक छ। अब प्रार्थना गर्नु पर्यो। जब हामी आत्मामा प्रार्थना गर्छौँ, परमप्रभु परमेश्वरले आफ्टर ग्रेजुएसन कुन कलेज जानु भन्ने कुरालाई पनि परमप्रभु परमेश्वरले देखाइदिनुहुन्छ, आमेन। यो हाम्रो दैनिकी जीवनमा गर्ने कार्यहरूको लागिलाई सबै कुरो बाइबलमा लेखिएको छैन, तर यो कार्य गर्नको लागि कसो चाहिँ गर्ने त भनेर भन्दै गर्दाखेरि परमेश्वरको आवाज सुन्नु जरुरी छ। जब जब हामी परमेश्वरको आवाजलाई सुन्छौँ नि भनेदेखिलाई परमेश्वरको आवाजले हाम्रो फ्युचरको कुराहरू बताइदिन सक्नुहुन्छ। तर धेरैचोटि हामी नेपाली विश्वासीहरू के गर्छौँ भनेदेखिलाई परमेश्वरको आवाज, पवित्र आत्माको सल्लाह भन्दा पनि पहिलोचोटि साथी भएकोमा कुद्छौँ, छिमेकीकोमा कुद्छौँ, होइन? भन्नुहोस् त, आफूलाई विश्वास लागेको मान्छे भएकोमा खुरुरु जान्छौँ, बाउमा आमा भएकोमा जान्छौँ र सोध्छौँ यो के गर्नु भन्ने कुरालाई। मैले प्रवीणालाई भनेको कुरा चाहिँ यही मात्रै हो कि तैँले कुन पढ्नुपर्छ ग्रेजुएसन पछाडि हामीलाई केही पनि थाहा हुँदैन यहाँको कुराहरू, तर तैँले पिक गर्नुपर्छ जुन पवित्र आत्माको सहायताद्वारा तैँले गर्नुपर्छ। हालेलुया। अनि हामी कहिले पनि फोर्स गरिरहेको हुँदैनौँ तैँले यही पढ्नुपर्छ, यही गर्नुपर्छ भनेर। छोराछोरीहरूलाई पनि हामीले भन्ने कुरा चाहिँ त्यही नै हो, तैँले कसरी प्रचार गर्नुपर्छ भनेर हामीले भनिरहनु जरुरी छैन, तर पवित्र आत्मासँग उसले सल्लाह मागेको छ भने आत्माले पक्कै पनि सिकाउनुहुन्छ, आमेन। त्यो भएको कारणले गर्दाखेरि यो हाम्रो दैनिकी जीवनको कार्यहरू गर्नको लागिलाई पनि परमप्रभु परमेश्वरले चाहिँ परमप्रभु परमेश्वरको आवाज सुन्नु चाहिँ जरुरी छ। आज हामी घरबाट निक्लेर पाखा जाँदैछौँ नि, किन जाँदै, वाइ किन जान्छौँ हामी? यो कुराहरूको जानकारी लिनु पनि तपाईँ गोप्य कोठामा बसेर परमेश्वरसँग समय बिताएको हुनुपर्छ। अनि मात्रै तपाईँले निर्णय लिएको कुराले तपाईँको जीवन खेर जाँदैन। हालेलुया। तपाईँ संसारमा त बाँच्नुहुन्छ, हरेक ठाउँमा तपाईँ पुगेको हुन्छ। यो शरीर, यो मुढा भन्छु म चाहिँ, यो शरीर, तर यो शरीरमा अभिषेक नबोकिकन हिँडेको छ भनेदेखिलाई हामी आत्मामा मरेको हुन्छौँ। हामी शरीर मात्रै बोकेर फाइदा छैन। हालेलुया। तर आत्मा बाँचेको हुनु जरुरी छ। त्यही भएर यहाँनिर परमेश्वरले हामीलाई अर्कोमा गएर पढ्यौँ भने पाउँदछौँ, हामीले यूहन्नाको पुस्तकमा पनि पाउँछौँ, यूहन्ना 10:10 र मत्ती 6:10 यसो भन्छ, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। परमेश्वरको इच्छा चाहिँ मानिस जातिको लागिलाई नि भोलि गएर दुःख पाउनु होइन, गर्नुभन्दा अगाडि नै पवित्र आत्मामा समय बिताएर उहाँको अगुवाईलाई हेर्नुपर्छ भनेर परमेश्वरले भन्नुहुन्छ। हालेलुया। अनि परमेश्वरको इच्छा स्वर्गमा जे छ, यो चाहिँ येशू ख्रीष्टले चेलाहरूलाई सिकाउनु भएको प्रार्थना। प्रार्थना कसरी गर्नु त भन्दै गर्दाखेरि चेलाहरूलाई सिकाउँदाखेरि येशू ख्रीष्टले भन्नुभयो, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस् भनेको छ। स्वर्गमा गरिब छ त? स्वर्गमा अभाव छ? स्वर्गमा अनिकाल लागेर बसेको छ? छैन। यो कुरा चाहिँ परमप्रभु परमेश्वरले पुर्याउनु हुन्छ। र स्वर्गमा जे इच्छा छ नि त्यो इच्छा चाहिँ पृथ्वीमै मानिस जातिले जिएको परमेश्वर चाहनुहुन्छ। आमेन। हामी अभावमा होइन, हामीले प्रशस्त लगाएर, प्रशस्त खाएर, प्रशस्तसँगले मन ढुक्क भएर हिँडेर गरेको परमेश्वर चाहनुहुन्छ। हामीले भोलि के खाउँला भनेर फिक्री गरेर बस्ने, एकदम टेन्सन गरेर बस्ने यो जीवन परमेश्वरले चाहनुभएको होइन। येशू ख्रीष्टले सिकाउनु भएको चेलाहरूलाई चाहिँ स्वर्गमा जे इच्छा छ, जे जे कुरा छ नि स्वर्गमा, त्यो पृथ्वीमा होस् भन्नुको कारण चाहिँ नि हामी जे जे इच्छा गर्छौँ नि त्यो कुरा चाहिँ स्वर्गमा बिरामी छ त? रोग पनि छैन। रोग बिरामीमा भएर जिएको पनि परमेश्वर खासै मन पराउनुहुन्न। हालेलुया। तर यो कुराहरूमा चाहिँ अब के गर्नु पर्यो त भन्दा परमप्रभु परमेश्वरको आवाजलाई सुन्नु जरुरी छ। आमेन भन्नुहोस् न।
आमेन।
हालेलुया।
हालेलुया।
यूहन्ना 10:10 चाहिँ के भन्छ भने, के भन्छ कसैलाई थाहा छ? आउँदछ, तर म चाहिँ प्रशस्तताको जीवन जिउ भन्ने हेतुले आएको हुँ। परमेश्वरको इच्छा हामी मानिसमा छ नि प्रशस्तमा जिएको चाहनुहुन्छ। हामी भन्न सक्छौँ म प्रशस्तमा छु? भन्नुहोस् त।
सक्छौँ।
सक्छौँ? के चाहिँ छ तपाईँसँग? हालेलुया। भनौँ त, म प्रशस्तमा जिएको छु। के चाहिँ छ त? प्रभु हुनुहुन्छ। प्रभु चाहिँ फुल प्याकेज हो। Whatever you needs, हामीले त्यो प्याकबाट झिक्नु जरुरी छ। एक दिन यस्तो भएछ, तपाईँहरूलाई म यहाँ अर्को म जोड्दा है, यहाँनिर हामी के पाउँछौँ भन्दाखेरिलाई यहाँ हेर्नुहोस् है, दुईजना मान्छेले बाइबलको ग्रेजुएसन गरेछ। ग्रेजुएट गरिसक्ने बित्तिकै त्यो मान्छेले चाहिँ एउटा ठुलो सेवकाई गर्ने मान्छेले त्यो दुईजनालाई इन्भाइट गरेछ, तपाईँहरू आउनुहोस् हाम्रोमा मिलेर सेवकाई गरौँ। हालेलुया। हामीसँग मिलेर सेवकाई गरौँ, तपाईँलाई म न्यू हाउस दिन्छु, न्यू कार दिन्छु, मन्थली स्यालेरी दिन्छु। कति प्रशस्तको कुरा भयो, हो किन भन्नुहोस् त? दुईजना मान्छेले बाइबल ग्रेजुएसन गर्ने बित्तिकै अफर आयो कि तपाईँ आउनुहोस्, ठुलो चर्चले अफर गर्यो, तपाईँ आउनुहोस् हामीसँग मिलेर सेवकाई गरौँ। सेवकाई गर्दै गर्दाखेरि तपाईँलाई म नयाँ घर किनिदिन्छु, नयाँ गाडी दिन्छु, मन्थली स्यालेरी पनि दिन्छु भनेछ। अनि त्यो मान्छेले भित्र आत्माबाट प्रार्थना गर्न थाल्यो कि म त्यहाँ जाउँ अथवा नजाउँ। यति बेला चाहिँ आफ्नो श्रीमती चाहिँ प्रेग्नेन्ट भएको हुन्छ। हालेलुया। अनि प्रेग्नेन्ट हुँदै गर्दाखेरि उसले भित्र त्यो के गर्छ कि एकदम भित्र प्रश्न आउँछ क्या, म त्यहाँ जानु कि नजानु, जानु कि नजानु, जाँदाखेरि पनि सुविधै हुन्थ्यो होला, बुढी प्रेग्नेन्ट छ, पैसा पनि दिन्छ अरे, गाडी पनि दिन्छ, घर पनि दिन्छ भने त मलाई त सुविधै हो, जाउँ कि नजाउँ, जाउँ कि नजाउँ। भित्र हृदयसँग पवित्र आत्मासँग गफ गर्छ र पवित्र आत्मासँग गफ गर्दै गर्दाखेरि ऊ चाहिँ सिधै आफ्नो पास्टर भएकोमा जान्छ। अनि पास्टर मण्डलीको लिडर भएकोमा जान्छ र पास्टरसँग गएर, मलाई यस्तो यस्तो अफर आइरहेको छ, म त्यहाँ जानु मलाई राम्रो हो कि होइन, तपाईँ के भनिदिनुहुन्छ भनेर पास्टरसँग कुरा गर्दै गर्दाखेरि पास्टरले भन्छ, तपाईँलाई म केही पनि भन्दिनँ, तपाईँ एकान्त ठाउँमा जानुहोस्, प्रार्थना गर्नुहोस्, प्रार्थना गर्दै गर्दा भित्र हृदयले तपाईँलाई के बोल्छ त्यही गर्नुहोस्। हालेलुया। त त्यो गर्दै गर्दाखेरि गएर प्रार्थना गर्न थाल्छ। प्रार्थना गर्दै गर्दाखेरि भित्रबाट चाहिँ यो घर, गाडी, मन्थली स्यालेरी सबै रिजेक्ट गर। त जुन ठाउँमा सेवकाई गर्न जा त्यो ठाउँमा चाहिँ तँलाई केही पनि दिँदैन, त्यस्तो हृदयमा आउँदछ। हालेलुया। अनि उसले ठुलो रिस्क लिन्छ, बुढी प्रेग्नेन्ट छ है, त्यति बेला घर छैन, पैसाको आवश्यक छ, अनि केही नहुँदा नहुँदै पनि ठुलो रिस्क जीवनमा लिन्छ र अनि ऊ जान्छ, केही नदिने ठाउँमा गएर सेवकाई गर्न थाल्दछ। हालेलुया। सेवकाई गर्दै गर्दाखेरि नि त्यो मान्छेको अहिले सेवकाईमा चर्चमा मान्छे मोर देन 10,000 पिपल छ अरे, मोर देन 10,000 मान्छे छ अरे। अनि त्यो मान्छेको बाट गरिने, त्यो मान्छेको मण्डलीबाट एकजना विश्वासी त्यो जोइस मायर भन्ने छ नि छोरी मान्छे, ऊ पनि पर्दो रहेछ। हालेलुया। अनि उसको नाम चाहिँ हो, उसको नाम चाहिँ यहाँ मैले लेखेर ल्याएको छु। हालेलुया।
हालेलुया।
अनि उसको नाम चाहिँ यहाँनिर के छ, समथिङ सेल्टन छ, रिक सेल्टन छ। उसको त्यो व्यक्ति डिसिसन गर्ने व्यक्ति चाहिँ रिक सेल्टन हो, जो चाहिँ जोइस मायरको पास्टर पनि हुनुहुन्छ। आमेन। अब एकचोटि ध्यान दिउँ त प्रिय मण्डली, अहिले हामीले हो भने हामीलाई अफर आउनु भने हामी के गर्छौँ? हामीले परमेश्वरलाई छोडेर अहिले कहाँ कहाँ जाँदैछौँ? यो कुराहरूलाई हामीले कतिको ध्यान गरेको छौँ? यो रिक सेल्टन भन्ने मान्छेले नयाँ घर, गाडी, मन्थली स्यालेरीलाई छोडेर परमेश्वरको उपस्थितिमा गएको छ। हालेलुया। जब जब फुल प्याकेजलाई हामी चुज गर्छौँ नि, फुल प्याकेजबाट हामीलाई जे पनि हामी प्राप्त गर्न सक्छौँ, तर फुल प्याकेजलाई हामीले पन्साएर कतिचोटि हामी चाहिँ हाम्रो शरीरको भौतिक पूर्तिको लागिलाई हामी परमेश्वरलाई पर पुऱ्याएर हरेक ठाउँमा जान्छौँ, हरेक ठाउँमा पर पर जान्छौँ। हाम्रो जीवनमा गरेको कुराले कहिले पनि हामीलाई पुगिराख्दैन। तर अनन्तको परमेश्वरसँग जब हामी सम्बन्धित रहन्छौँ प्रिय मण्डली, अनन्तको परमप्रभु परमेश्वरले सधैँभरि हामीलाई सुखी रहेको चाहनुहुन्छ। आमेन। यो कुरालाई हामी बुझ्नु जरुरी छ कि मैले अघि तपाईँहरूलाई भने परमेश्वरको इच्छा चाहिँ म चाहिँ तिमीहरूलाई यूहन्ना 10:10 भनेको छ, म चाहिँ तिमीहरूलाई प्रशस्तताको जीवन जिउँ भन्ने हेतुले आएको छु भन्नुहुन्छ। यसको मतलब के हो त भन्दा जब हामी डिपेन्ड हुन्छौँ परमेश्वरमा, जब मेरो बल बर्गत मेरो होइन तागतमा हामी डिपेन्ड नभएर नि परमेश्वरसँग गाँसिन्छौँ नि, परमेश्वर चाहिँ हामीलाई पुर्याएर नै छोड्नुहुन्छ। आमेन। यो कुरालाई हामी भित्रबाट आत्माद्वारा तपाईँले प्रार्थना गर्नु जरुरी छ भन्छु म। हालेलुया। परमेश्वरले हामीलाई यो कुराको आशिषलाई प्रभुले हामीलाई दिँदै हुनुहुन्छ। हेर्नुहोस्, त्यो रिक सेल्टन भन्ने पास्टरले आज, त्यो व्यक्तिले आज राइट चुज गरेको छ। मलाई मेरो घर, मलाई संसारमा घरको आवश्यक छैन, मलाई गाडीको पनि आवश्यक छैन, म किन त्यत्रो त्यत्रो गाडी कुदाउनु, त्यत्रो त्यत्रो घर किन बनाउनु, म किन मन्थली स्यालेरी खाएँ, म परमेश्वरको सेवा गर्छु भनेर सबै कुरालाई त्यागेर परमेश्वरसँग उभिएको छ। अहिले उसको मान्छेहरू मोर देन 10,000 पिपल, हालेलुया, प्रशस्तताको जीवन जिएको छ। यो कुरा हामीले भित्र आत्माद्वारा गरेनौँ भने हामी भौतिक शरीरको लागि दौडिँदा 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 पुग्दैन, दौडिन्छौँ पुग्दैन, दौडिन्छौँ पुग्दैन। हालेलुया। तर हामी अनन्तताको लागि जोडिनु जरुरी छ। आमेन भन्नुहोस् न। Hallelujah, hallelujah. God is good all the time. हामी सबैजनालाई थाहा छ एउटा चाइनिज रिच म्यानले भनेको कुरा। चाइनिजको एकजना रिच म्यान कसलाई थाहा छ कि मान्छेले यसो भनेको छ नि, ऊ चाहिँ को फाउन्डर चाहिँ अलिबाबा कम्पनीको को फाउन्डर पनि हो। उसले भनेको कुरा यहाँ के रहेछ भने सबैलाई थाहा छ यो चाहिँ, if you put banana and monkey in front of, I mean if you put banana and money in front of monkey, the monkey will choose the bananas because the monkey don't know the money can buy a lot of banana अरे। यो भनेको कुरा चाहिँ यदि बाँदरलाई पैसा र केरा, केरा र पैसा एकतिर राखेर मङ्कीलाई, बाँदरलाई चुज गर्नु दियो भने पैसा टिप्दैन अरे बाँदरले, त्यो केरा नै चुज गर्छ, केरा नै तान्छ। त मङ्कीलाई थाहा छैन कि त्यो पैसाले त्यस्तो केरा त कति रास आउँछ भन्ने कुरा मङ्कीलाई थाहा छैन। समटाइम हामी मानिसहरू पनि यस्तै छौँ, पैसाले भनेको परमप्रभु परमेश्वरमा हामी डिपेन्ड भयौँ भने त्यस्तो केरा त कति दिनुहुन्छ, कति दिनुहुन्छ। हालेलुया। केरा त एउटा इक्जाम्पल मात्रै हो। तपाईँको भौतिक कुराहरू परमेश्वरमा निर्भर हुनुहुन्छ भने तपाईँको सिकनेस, तपाईँको बिरामी पनि जाति गर्नुहुन्छ। आमेन। तपाईँसँग अभाव खाँचो पुरा गरिदिनुहुन्छ। अनि तपाईँमा भएको सबै, हामी कतिचोटि चाहिँ यस्ता छौँ कि हामीले बुझेको छैनौँ क्या आत्मिक तहको कुरोहरू। नबुझेको कारणले हामी कोला नै छान्छौँ, कोला नै छिटो हामी छानी पठाउँछौँ। हालेलुया। परमप्रभु परमेश्वरमा हामी डिपेन्ड छौँ भनेदेखिलाई चाहिँ हामीले पैसालाई चुज गर्नुपर्छ, which is परमप्रभु परमेश्वरलाई चुज गर्नुपर्छ। हामी शरीरको भौतिक कुराहरूले हामीलाई कहिले पनि पुग्दैन। हालेलुया। हामी अर्कोमा जाउँ त, मैले सक्न लागेँ कि यहाँनिर भन्दछ त्यही भएको कारणले होला परमप्रभु परमेश्वरले यसो भन्नुहुन्छ, हामीले संसारको कुराहरूमा, भौतिक कुराहरूमा दौडिँदा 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 अन्तिममा गएर प्राप्त केही पनि छैन। तर परमप्रभु परमेश्वरले भजन सङ्ग्रह 1:1 यसो भन्नुहुन्छ, धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन। त्यो मान्छे मात्रै धन्यको हो अरे क्या, जसले चाहिँ विविध कुराहरूको सल्लाहमा हिँड्दैन, मान्छेको सल्लाहमा जाँदैन, मान्छेलाई सल्लाह गर्नुभन्दा पहिला आत्माको सल्लाहमा ऊ खडा हुँदछ। मैले गर्नुपर्ने what is next भन्ने कुरालाई उसले थाहा गर्न सकेको छ। हालेलुया। अनि यहाँ भन्छ अनि दुष्टहरूको सल्लाहमा हिँड्दैन भनेको संसारको क्राउडको कुराहरूमा, संसारको होहल्लामा हिँड्दैन। संसारले त के भन्दछ, यो गर रे हो, यो गर्दा चाहिँ प्रशस्त मात्रामा हुन्छ भन्छ। हालेलुया। तर संसारको कुरामा होहल्लामा हामी दौडिन्छौँ भने संसारले एकचोटि धोका दिएर नै छोड्छ।
Hallelujah.
कन्फर्म, it's confirm हो, हामीलाई धोका दिएर नै छोड्छ। तर हामी आत्माको सल्लाहमा हिँड्ने मानिसहरूलाई चाहिँ परमप्रभुले भन्नुभएको छ, धन्यको हो त्यो मानिस। Hallelujah, hallelujah.
Hallelujah.
God is good.
All the time.
यो कुराहरू परमप्रभु परमेश्वरले हामीलाई दिँदै हुनुहुन्छ। आमेन। परमप्रभु परमेश्वरको आवाजको कुरा जब हामी सुनेर आज्ञाकारितामा रहन्छौँ भने परमेश्वरले हामीलाई प्रशस्तमा डोर्याउने त्यो प्रतिबद्धता हामीलाई दिँदै हुनुहुन्छ। आमेन भन्नुहोस् त। हामीले पहिलो सामुएल 3 अध्यायमा गएर पढ्यौँ भने परमप्रभु परमेश्वरले हामीलाई नेक्स्टमा गएर पढ्यौँ भने परमप्रभु परमेश्वरले सामुएल सानो ठिटो हुन्छ, सामुएलसँग 3 चोटिसम्म बोल्नु भएको छ। आमेन भन्नुहोस् त।
Amen.
3 चोटिसम्म बोल्नुभयो, तर सामुएलले परमप्रभु परमेश्वर बोलेको थाहा नभएको कारणले गर्दा 4 चोटिको पालामा आफ्नो सामुएलको अगुवा एलियाले चाहिँ सिकाएको कुरो छ त्यहाँनिर। हालेलुया। तपाईँले यहाँनिर पढ्नुहुन्छ, सामुएल चाहिँ परमेश्वरको सन्दुक भएको परमप्रभुको मन्दिरमा सुतिरहेको थियो, परमेश्वरको बत्ती निभेको थिएन। तब परमप्रभुले सामुएललाई बोलाउनु भयो। सामुएलले जवाब दिए, म यहीँ छु। योभन्दा अगाडिको पद 1, 2, 3 तिर तपाईँले पढ्नुभयो भने परमप्रभु परमेश्वरले यो के अरे सामुएल, सानो सामुएलले चाहिँ सामुएललाई परमप्रभु परमेश्वरले 3 चोटि बोलाउनुहुन्छ, तर सामुएललाई थाहा हुँदैन परमेश्वरको आवाज हो अथवा होइन। त्यो थाहा नभएको कारणले गर्दाखेरि ऊ सामुएल चाहिँ खुर्र कुदेर आफ्नो अगुवा एली भएकोमा गएर भन्छ कि, यहाँनिर ध्यान दिनुहोस् ल, यहाँनिर यति मिठो कुरो छ, हेर्नुहोस् है। सामुएल चाहिँ सन्दुक त्यो रातोले यसो गरेको छ नि, त्यो सन्दुकको छेउमा चाहिँ जहिले पनि सामुएल गएर सुतिरहन्थ्यो। सामुएलको दैनिक रूपमा सुत्ने ठाउँै परमेश्वरको सन्दुकको छेउमा हो। परमेश्वरको सन्दुक which means परमेश्वरको उपस्थितिलाई जनाउँछ। जहिले पनि सामुएल बालक सानोदेखि नै परमेश्वरको उपस्थितिमा गएर बसिरहन्थ्यो, परमेश्वरको सन्दुकको छेउमा गएर बसिरहन्थ्यो। त्यहाँनिर बत्ती निभेको थिएन भन्छ। बत्ती निभेको थिएन भनेको मतलब it means Samuel भित्रको हृदय चाहिँ परमेश्वरलाई भेट्नको लागि तडपिरहेको थियो भन्ने जनाउँछ। हालेलुया।
Hallelujah.
Samuel त्यो बत्ती ननिभेको कारण चाहिँ सामुएलको भित्र हृदयको कुरा चाहिँ परमेश्वरसँग भेट गर्ने उत्कट इच्छा थियो, तर परमेश्वरको आवाजलाई थाहा गर्न सकिरहेको थिएन। अनि हरेकचोटि सामुएललाई परमप्रभु परमेश्वरले बोलाउँदै पछि जुरुक्कै उठेर एली भएकोमा जान्छ। के तपाईँले मलाई बोलाउनु भएको हो? आज्ञाकारिता सुन्नुहुन्छ तपाईँ? राति 3 चोटिसम्म परमप्रभु परमेश्वरले बोलाउँदै गर्दा सामुएल जुरुक्कै उठेर जान्छ। आज हामी विश्वासीलाई राति 2 बजी प्रार्थनाको लागि बोलाउँ, हामी भेला हुन्छौँ? भाइ तीन तीनचोटि परमप्रभु परमेश्वरले बोलाउनु भएको छ। अनि त्यस पछाडि आफ्नो अगुवा एलीले सिकाएको छ 4 चोटिको पालामा चाहिँ तिमी गएर ढल्की बस, फेरि यो आवाज आयो भने परमप्रभु तपाईँको दास यही छ, सुन्दैछु भन्नुहोस् भनेर भन्नु भनेर राम्रो टिच गरी पठाउँछ 4 चोटिको पालामा चाहिँ। हालेलुया।
Hallelujah.
हाम्रो जीवनमा नि आज्ञाकारिताको सबैभन्दा ठुलो भूमिका छ। सामुएल राति जतिचोटि परमप्रभु परमेश्वरले बोलाउनु भयो, जुरुक्कै उठेर एली भएकोमा गएको छ। के तपाईँले बोलाउनु भएको हो मलाई? होइन त मैले बोलाएको। फेरि सामुएल जुरुक्कै उठेर जाँदछ। यहाँबाट हामीले सिक्नुपर्ने कुरा छ नि, हामी अर्कोमा जाउँ त नानी। यहाँनिर के छ भन्दाखेरि सामुएल 3:1 भन्छ, अब बालक सामुएल एलीको अधीनमा परमप्रभुको सेवा गर्दथे। त्यसबेला परमप्रभुको वचन बिरलै सुनिन्थ्यो अनि दर्शन पनि उस्तै दिँदैन थियो भन्छ। सबैभन्दा ठुलो छ नि प्रिय मण्डली, यहाँबाट हामीले सिक्नुपर्ने कुरा आज्ञाकारिता र अधीनताको कुरा आउँदछ। यहाँनिर के छ भने सामुएलले राति परमप्रभुले जति बेला बोलाउनु भयो जुरुक्कै उठेर गएको छ एली भएकोमा। अनि तपाईँ जुन ठाउँमा हुनुहुन्छ, तपाईँ काममा होस्, at work, at home, at church, जुनै ठाउँमा तपाईँभन्दा माथिको मान्छेको अधीनतामा तपाईँ बस्नु सक्नु भएको छैन भनेदेखिलाई नि तपाईँको जीवनमा परमेश्वरको आवाज आउनु सक्दैन। यो सामुएलबाट हामीले सिक्ने कुरा चाहिँ के भन्दाखेरि नम्बर 1 हेर्नुहोस् त, अब बालक सामुएल चाहिँ एलीको केमा बस्दथ्यो? अधीनमा। अधीनमा परमप्रभुको सेवा गर्दथे भन्छ। हरेक चर्चमा होस्, तपाईँको अगुवाहरूको अधीनमा हामी छैनौँ भनेदेखिलाई हामी हाम्रो जीवनमा परमेश्वरको आवाज हामी सुन्न सक्दैनौँ। तपाईँको काममा तपाईँको आफूभन्दा ठुलो सिनियर को छ, आफूभन्दा इम्प्लोइदी मास्टरको पिए मास्टरको म्यानेजरहरू जुन पदमा छ त्यो मान्छेहरूलाई को अधीनमा हामी बस्न सकेनौँ भनेदेखिलाई, घरमा हामी आमा बाबुको प्यारेन्ट्सहरूको अधीनमा हामी बस्न सकेनौँ भनेदेखिलाई हाम्रो जीवनमा परमेश्वरको आवाज आउन सक्दैन। प्रिय मण्डली, सामुएलको जीवनमा तीन तीनचोटि परमेश्वरले बोलाउनु भयो र चारचोटिमा आफ्नो अगुवाको कारणले गर्दाखेरि चाहिँ परमेश्वरको आवाजलाई महसुस गर्न सकेको छ। किन आफूभन्दा अगुवाको साथमा, अगुवाको अधीनमा बसेर सेवकाई गर्नु त परमेश्वरको? किन भन्दाखेरिलाई हामी अर्को जाउँ त लास्टमा। किन भन्दाखेरिलाई यहाँनिर सुन्नुहोस् ल, उनले सामुएललाई भने, कसले? एलीले सामुएललाई भने, ढल्की बस र यदि उहाँले फेरि बोलाउनु भयो भने यसो भन्नु, परमप्रभु भन्नुहोस् तपाईँको दास सुन्दैछ। तब सामुएल गएर आफ्नो ठाउँमा ढल्के। किन मण्डलीको अगुवाको अधीनमा तपाईँ बस्नु? किन भन्दाखेरि मण्डलीको अगुवाको अधीनमा तपाईँ छैन भनेदेखिलाई नि तपाईँलाई कुनै पनि कुराहरू आइपर्यो, कोसँग गएर सिक्नुहुन्छ, कोसँग गएर जानकारी तपाईँले प्राप्त गर्नु सक्नुहुन्छ? यहाँ एलीको अधीनमा सामुएल बसेको कारण चाहिँ नि एलीले हरेक कुराहरू सिकाउँदै गर्दाखेरि सामुएललाई गुड तरिकाले, असल तरिकाले सिकाउँदथ्यो। र हरेक लिडर्सहरू पनि असल लिडर हुनु जरुरी छ। जसरी यहाँनिर हेर्नुहोस् त, एलीले सामुएललाई के भनेर सिकाए? परमेश्वरको उपस्थितिलाई कसरी महसुस गर्नु, कसरी थाहा गर्नु भन्ने बारेमा एलीले सामुएललाई सिकाएको छ गुड तरिकाले, होइन? आँखा देख्नु छोडिसकेको थियो एलीले, त्यति बेला झर्किन्थ्यो होला नि त, असल लिडर नहुनु थियो भने के खानु डिस्टर्ब गरिरहेको, गएर सुत भन्थ्यो पनि होला। तर सामुएललाई तीनचोटिसम्म आउँदै गर्दाखेरि असल लिडर भएको कारणले गर्दाखेरि पोजिटिभ कुरालाई सिकाउनु भयो एलीले। कि यहाँ भनेको छ, उसलाई महसुस भयो परमप्रभु परमेश्वर चाहिँ बारम्बार सामुएलसँग बोलेको रहेछ भन्ने एलीलाई जब थाहा भएपछि मिठो तरिकाले गुड वेले एलीले सामुएललाई सिकाएको छ। उनले सामुएललाई भने, ढल्की बस गएर, यदि उहाँले फेरि बोलाउनु भयो भने यसो भन्नु, परमप्रभु भन्नुहोस् तपाईँको दास सुन्दैछ। तब सामुएल गएर आफ्नो ठाउँमा ढल्की बसे भन्छ। किन आफ्नो अगुवाको अधीनमा बस्नु त भन्दा आफ्नो अगुवाहरूले चाहिँ असल बाटोहरूलाई देखाउँदछ सधैँ। आमेन। यहाँनिर जब एलीले देखाएको छ नि, अनि असल लिडरहरूको कर्तव्य चाहिँ के हो भन्दाखेरि सधैँ मण्डलीको मानिसहरूलाई, सधैँ आफूभन्दा मुन्तिरको मानिसहरूलाई लिफ्ट अप गराउनु हो। आमेन। आफूभन्दा माथिल्लो स्तरमा बसेर सेवकाई गरेको देख्ने इच्छा गर्नु हो। आमेन। सधैँ यहाँनिर के भन्छ? लिड विथ हार्ट, हृदयबाट नेतृत्व गर्नु हुँदछ। स्ट्यान्ड विथ the honesty, विश्वासताको साथमा है लिडर चाहिँ उठिनु जरुरी छ। अनि लिफ्ट अदर भनेको छ बिफोर द्यामसेल्फ, होइन, उनीहरूलाई लिफ्ट अप गराउनु यो असल लिडरको गुणहरू हो। त्यो भएको कारणले गर्दा एली चाहिँ असल थिए र सामुएललाई परमेश्वरको आवाज सुन्नको लागि मद्दत गरेको छ। आमेन। यदि यो वचनलाई तपाईँले मेरो लागि हो भनेर आज तपाईँले सोच्दै हुनुहुन्छ भनेदेखिलाई नि तपाईँलाई परमप्रभु परमेश्वरको राज्यमा फेरि पनि बोलाउँदै हुनुहुन्छ। आमेन। हामीले परमेश्वरको आवाजलाई सुन्नु जरुरी छ। Hallelujah.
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 God is good all the time.
All the time. God is good.
परमेश्वर अति महान हुनुहुन्छ। आमेन। आज हामीले सुनेको छौँ परमेश्वरको आवाज चाहिँ मधुर स्वरमा। हामी भिडभाडमा बसेको छौँ भने विचार गर्नुहोस्, परमेश्वरको आवाज तपाईँ एउटा ठुलो हलभित्र छ, क्यालङ लङ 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 आवाज आएको छ भने नि मधुर स्वर तपाईँले सुन्न सक्नुहुन्न। त समटाइम हामी परमेश्वरको उपस्थितिमा जानको लागि एकान्तमा जीवन बिताउनु पनि जरुरी छ। हालेलुया। यदि हामीले परमेश्वरको आवाज सुनेर पनि अभिषेक त छ प्रशस्तमा, डिसओबिडियन्स गर्यौँ भनेदेखिलाई पनि हाम्रो जीवनबाट जसरी साउलको अभिषेक दाउदलाई दिएको छ नि, त्यसरी खोसिएर जान्छ। कि परमप्रभु परमेश्वरले मण्डलीलाई बारम्बार चेतावनी दिएको कारण चाहिँ तपाईँ जुन स्थानमा हुनुहुन्छ तपाईँले आफ्नो अभिषेकलाई पक्रिराख्नुहोस्। हालेलुया। कसैलाई खोसेर लान नदिनुहोस्। त्यो कुनै मान्छेको पनि इच्छा होइन र परमेश्वरको पनि इच्छा होइन। तपाईँको अभिषेक तपाईँले पक्रिनु जरुरी छ। आमेन।
आमेन।
प्रभुलाई महिमा भएको होस् अनि म काम गर्नेछ। हालेलुया।
अनि हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ।
पुत्र येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सङ्गति र सहभागिता हामी एम्बेसी मण्डली लगायत सम्पूर्ण विश्वव्यापी मण्डलीको साथमा सधैँ यस्तै भइरहोस्।
आमेन।
आमेन। जय मसीह।
जय मसीह।
सबैजनालाई।